हेलो गाइस, अहिले चाहिँ हामीहरू एनपिएल सिजन 2 को ट्रफी चाहिँ हेटौँडामा आउँदैछ भन्ने हिजो भर्खरै मकवानपुर क्रिकेटबाट चाहिँ अफिसियल आएको थियो। त्यही कारणले गर्दाखेरि अब जाउँ न त ट्रफी हेरिहालौँ होइन, आफ्नै ठाउँमा आएको यसो सपोर्ट हुन्छ भनेर हामी जाँदैछौँ है। If I'm not wrong होइन, त्यो चाहिँ आज चितवनमा थियो, चितवनको चाहिँ सकाएर सायद अब यतापट्टि हेटौँडा आएर अनि हेटौँडाबाट अर्को कुनै ठाउँमा जानला होला। त्यति चाहिँ मलाई त्यति धेरै चाहिँ अपडेट छैन मलाई अहिले होइन, अब चाडपर्व पनि भइरहेछ नि त, त्यही कारणले गर्दाखेरि। सो अहिले चाहिँ हामी जाँदैछौँ राप्ती रोड या राप्ती पुल त्यस्तै भन्ने कुरो सुनेछ, त्यहाँनिर जाउँ, त्यहाँनिरबाट कमानेहरू हुँदै निस्किने रे अनि बुद्ध चोकमा आएर चाहिँ रोकिने रे भन्ने कुरो छ। सो हेरौँ के कस्तो छ, कति हुनुहुन्छ मान्छेहरू होइन, ल हेर्दै गरौँ है।
हुनेछ। चितवन राइनोजका खेलाडी मकवानपुरका देब्रे हाते तीव्र गतिका पेस बलर, नेपालका पेस बलर रिजन ढकालले होल्ड गर्नुहुनेछ र हामी यहाँबाट बजार बुद्ध चोक हुँदै भुटनदेवी मन्दिरमा जानेछौँ। भुटनदेवी मन्दिरमा हामी केवल ट्रफी र मन्दिरको मात्र फोटो खिच्नेछौँ, त्यसकारण भुटनदेवी मन्दिरमा तपाईँहरू
एकचोटि
ओर्लिनु पर्दैन। हामी ट्रफी मात्रै लिएर गएर मन्दिरमा फोटो खिचाएर अनि हामी कमाने हेटौँडा औद्योगिक क्षेत्र हुँदै कमाने प्रवेश गर्नेछौँ र हामी सबैजना गौरीटार रङ्गशालामा गएर फोटोसुट गर्नेछौँ।
ल
त्यसपछि हामी चौगडा कान्ति राजपथ हुँदै बुद्ध चोक आएर केही बेर बुद्ध चोकमा फोटोसुट गरेपछि हाम्रो कार्यक्रम समापन हुनेछ। र अब हामी कृपया मोटरसाइकलमा हुनुहुने साथीहरू, स्थान रहेको छ Siddhartha Bank Nepal Premier League powered by Ncell र यो ट्रफी टुर हामी सुरु गर्न गइरहेका छौँ।
काला पत्थर
र यो ट्रफी टुर हामी हेटौँडाको पवित्र राप्ती तटबाट प्रारम्भ गर्दैछौँ र हाम्रो गति एकदम मध्यम रहनेछ, धेरै हामी तीव्र गतिमा हिँड्ने छैनौँ।
यो चाहिँ हाम्रो सगरमाथा होइन, माउन्ट एभरेस्टबाट को पत्थर सिजन 2 ट्रफी हेटौँडा आइपुगेको छ र हामी सबैजना यतिखेर चितवन राइनो।
काला पत्थर हेर्दाखेरि चाहिँ निस्केला जस्तो देखिए पनि रियालिटी त्यस्तो छैन, अलिकति फरक छ रियालिटी है। ल यति नजिकबाट ल ल अहिले चाहिँ हाम्रो ट्रफी राप्तीको तटबाट चाहिँ हामी निकाल्दैछौँ होइन, एनपिएल सिजन 2 को। ल रिजन ढकाल, घामको लाइट परेर चाहिँ अलिकति देखेको छैन। ल हेटौँडा ट्रफी आयो आयो। अहिले चाहिँ हामीहरू भुटानदेवी मन्दिर लिएर जाँदैछौँ ट्रफीलाई है। यहाँनिरबाट अब फेरि सकाएर भुटानदेवीको सकाएर गौरीटारको लागि निस्केका छन्। र यसैसँगै अब यो भिडियोलाई पनि यसै छोटो हुने बेला भएको छ, हजुरहरूले देखिहाल्नुभयो म हेटौँडामा आएको एनपिएल ट्रफी अलि चकभक होइन, अब चाहिँ बल्ल रमाइलो लाग्दैछ जस्तो देखिन्छ। सो हजुरहरूलाई कस्तो लाग्यो भिडियो? यदि राम्रै लागेको छ भनेदेखि सब्सक्राइब गर्न नबिर्सिनु होला र यस्तै भिडियो लिएर आउने नै छु। अहिलेको लागि यति नै। जय नेपाल, जय देश, बाई बाई।